सबैलाई खुसी बनाउन नखोज्नुहोस्, तपाई आफै सकिनुहुन्छ। आजको भिडियो एकदम महत्त्वपूर्ण र जीवनपरक छ। सबैलाई खुसी बनाउन नखोज्नुहोस्, तपाई आफै सकिनुहुन्छ। यो विषय हाम्रो जीवनमा अति नै सान्दर्भिक छ, किनकि हामी सबैले कुनै न कुनै समयमा अरूलाई खुसी बनाउन प्रयास गरेका छौँ र त्यसको परिणामस्वरूप आफै थकित, निराश र विफल भएका छौँ। तपाई दिनभरि आफ्नो काममा व्यस्त हुनुहुन्छ। तपाईले बिहानै उठेर काम गर्न सुरु गर्नुभयो, परिवारलाई सघाउनुभयो, साथीहरूलाई मद्दत गर्नुभयो र दिनभरि सबैको आवश्यकतालाई पूरा गर्न प्रयास गर्नुभयो। साँझ पर्नासाथ तपाई आफै थकित र निराश महसुस गर्नुहुन्छ। किन? किनकि तपाईले सबैलाई खुसी बनाउन खोज्नुभयो, तर तपाईले आफ्नो खुसीलाई बेवास्ता गर्नुभयो। आज हामी तपाईलाई यथार्थपरक उदाहरणहरू र जीवनपरक सल्लाहहरू मार्फत यो सन्देश दिन गइरहेका छौँ कि सबैलाई खुसी बनाउन प्रयास गर्दा तपाई आफै खुसी हुन सिक्नुपर्छ। हामीले समाजको अपेक्षाहरू, अरूको खुसीको लागि गरिएका प्रयासहरू र तिनको परिणामस्वरूप आउने मानसिक र शारीरिक थकानबारे चर्चा गर्नेछौँ। तपाईको जीवनमा अरूलाई खुसी बनाउनु मात्र होइन, आफैलाई खुसी बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। जब तपाई आफै खुसी हुनुहुन्छ, तपाईको सकारात्मक ऊर्जाले अरूलाई पनि प्रभावित गर्छ। त्यसैले सबैलाई खुसी बनाउनुभन्दा पहिले आफ्नै खुसीको लागि समय निकाल्नुपर्छ। यस भिडियोको अन्त्यसम्म हेर्नुहोस्। हामी तपाईलाई केही महत्त्वपूर्ण सल्लाह र यथार्थपरक उपायहरू दिन गइरहेका छौँ, जसले तपाईको जीवनलाई अझ सकारात्मक र खुसी बनाउन मद्दत पुर्याउनेछ। याद राख्नुहोस्, तपाईको खुसी नै तपाईको सफलता र सन्तुष्टिको मूल आधार हो। के तपाईले कहिल्यै सबैलाई खुसी बनाउन सक्नुहुन्छ? तपाई सबैलाई कहिल्यै पनि 100% खुसी बनाउन सक्नुहुँदैन। लाखौं प्रयास गर्नुहोस्, कहीँ न कहीँ केही कमी भइहाल्छ। हामी सबैलाई खुसी बनाउन खोज्छौँ। यसमा कुनै दोष छैन, किनकि हामी सबैलाई माया, सम्मान र स्वीकृति चाहिन्छ। तर जब यो प्रयास अधिक हुन्छ, त्यसले हामीलाई थकित, निराश र अन्ततः असफल बनाउँछ। हामीले समाजको अपेक्षाहरू, पारिवारिक जिम्मेवारी र व्यक्तिगत सम्बन्धहरूमा अरूको खुसीलाई प्राथमिकता दिँदै गर्दा आफ्नै खुसीलाई बिर्सन्छौँ। यदि तपाईँ एक सफल व्यवसायी हुनुहुन्छ, तपाईँ आफ्ना कर्मचारी, ग्राहक र साझेदारलाई खुसी बनाउन प्रयास गर्नुहुन्छ। यस क्रममा तपाईँ आफ्नो कामको समय, ऊर्जा र स्रोत सबै अरूको आवश्यकतालाई पूरा गर्नमा खर्च गर्नुहुन्छ। अन्ततः तपाईको कामको गुणस्तर घट्छ, तपाईको स्वास्थ्य खस्किन्छ र तपाई आफै निराश महसुस गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईलाई लाग्छ कि तपाईले सबैको अपेक्षालाई पूरा गर्न असफल हुनुभयो, तर वास्तविकता के हो भने तपाईले आफैलाई प्राथमिकता दिनुभएको छैन। यसले तपाईको मानसिक स्वास्थ्यमा गम्भीर असर पर्छ। तपाई सधैँ अरूको खुसीको लागि कसरत गर्दै गर्दा आफ्नो खुसीलाई बेवास्ता गर्नुभएको छ। अर्को उदाहरण लियौँ, एक आमालाई। उनी आफ्नो परिवारलाई खुसी बनाउन सबै थोक गर्छिन्। बिहानै उठेर सबैको खाना तयार गर्छिन्, घरको सफाई गर्छिन्, बच्चाहरूको हेरचाह गर्छिन् र सायदै आफ्नै लागि समय निकाल्न पाउँछिन्। यस्तो अवस्थामा उनी सधैँ थकित र निराश महसुस गर्छिन्। अरूको अपेक्षाले तपाईको जीवनलाई कसरी प्रभावित गर्छ? समाजले हामीबाट धेरै अपेक्षा गर्छ। हामीलाई सधैँ अरूलाई खुसी बनाउने दबावमा राखिन्छ। यो दबावले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पर्छ। एक विद्यार्थीलाई हेरौँ। उनी आफ्ना अभिभावक, शिक्षक र साथीहरूलाई खुसी बनाउन खोज्छन्। उत्कृष्ट अङ्क ल्याउन, विभिन्न गतिविधिहरूमा सहभागिता जनाउन र सबैको अपेक्षालाई पूरा गर्न प्रयास गर्छन्। यस क्रममा उनी आफ्नो अध्ययनमा ध्यान दिन सक्दैनन्। निरन्तर दबावले उनको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ, जसले गर्दा उनी तनावग्रस्त र चिन्तित महसुस गर्छन्। अन्ततः उनी असफल हुन पुग्छन्। यस्तो दबावले हरेक उमेरका मानिसलाई असर गर्छ। एक कामकाजी व्यक्ति आफ्नो सहकर्मी र मालिकलाई खुसी बनाउन निरन्तर प्रयास गर्छ। यस क्रममा उनी आफ्नो कामको गुणस्तरमा ध्यान दिन सक्दैनन् र आफैमा असन्तुष्ट महसुस गर्छन्। समाजको अपेक्षाले हाम्रो आत्मविश्वासमा कमी ल्याउँछ, हामीलाई थकित र निराश बनाउँछ। हामी सधैँ अरूको अपेक्षामा बाँधिएर बस्दा आफ्नो प्राथमिकता, स्वास्थ्य र खुसीलाई बेवास्ता गर्छौँ। समाजको अपेक्षालाई पूरा गर्नुभन्दा पहिले आफ्नो खुसी र स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। आफ्नो मानसिकता सकारात्मक बनाउनुहोस् र आत्मविश्वास कायम राख्नुहोस्। तपाईको समय र ऊर्जा कसरी सदुपयोग गर्न सकिन्छ? हामी सबैको समय र ऊर्जा सीमित छ। यदि तपाईले सबैलाई खुसी बनाउन खोज्नुभयो भने तपाईको समय र ऊर्जा समाप्त हुन्छ, जसले तपाईलाई थकित र निराश बनाउँछ। समय र ऊर्जा सदुपयोग गर्नका लागि तपाईले प्राथमिकताहरू स्पष्ट गर्नुपर्छ। पहिलो, तपाईले के के कुराहरू महत्त्वपूर्ण छन् भनेर निर्धारण गर्नुहोस्। उदाहरणको लागि तपाईको स्वास्थ्य, परिवार र करियर, यी कुराहरूमा समय र ऊर्जा लगानी गर्नुहोस्। दोस्रो, समय व्यवस्थापनको महत्त्व बुझ्नुहोस्। आफ्नो दिनचर्यालाई प्रभावकारी तरिकाले योजनाबद्ध गर्नुहोस्। महत्त्वपूर्ण कार्यहरूलाई पहिले सम्पन्न गर्नुहोस् र समय सीमा निर्धारण गर्नुहोस्। तेस्रो, नकारात्मक कुराहरूबाट जोगिनुहोस्। अरूको आवश्यकता पूरा गर्दा आफ्नो स्वास्थ्य र प्राथमिकतालाई बेवास्ता नगर्नुहोस्। सकभर सकारात्मक वातावरणमा रहन प्रयास गर्नुहोस्, जसले तपाईको ऊर्जा बचत गर्दछ। चौथो, विश्राम र मनोरञ्जनको लागि समय निकाल्नुहोस्। तपाईले आफैलाई रिफ्रेस गर्न आवश्यक छ, जसले तपाईलाई थप ऊर्जावान बनाउँछ। समय र ऊर्जाको सदुपयोग गर्न सिक्नुभयो भने तपाई आफ्नो जीवनलाई थप सन्तुलित, स्वस्थ र सफल बनाउन सक्नुहुन्छ। तपाईको खुसीले अरूलाई कसरी प्रभावित गर्न सक्छ? तपाईको खुसीले अरूलाई पनि खुसी बनाउन सक्छ। जब तपाई आफै खुसी हुनुहुन्छ, तपाईले सकारात्मक ऊर्जा प्रसारित गर्नुहुन्छ, जसले अरूलाई पनि प्रेरित गर्छ। एक शिक्षकले आफ्ना विद्यार्थीलाई पढाइरहेका छन्। यदि शिक्षक आफै खुसी र ऊर्जावान छन् भने शिक्षकले विद्यार्थीहरूमा पनि त्यही ऊर्जा र सकारात्मकता फैलाउन सक्छन्। विद्यार्थीहरूले शिक्षकको ऊर्जा र उत्साहलाई महसुस गर्छन्, जसले उनीहरूको सिकाइ प्रक्रियालाई सहज र रमाइलो बनाउँछ। त्यसैगरी परिवारमा पनि तपाईको खुसीको प्रभाव देख्न सकिन्छ। यदि तपाई एक अभिभावक हुनुहुन्छ र आफै खुसी र सन्तुष्ट हुनुहुन्छ भने तपाईको सकारात्मक ऊर्जा र उत्साहले परिवारका अन्य सदस्यहरूलाई पनि खुसी बनाउन सक्छ। कार्यस्थलमा पनि तपाईको खुसीको प्रभाव स्पष्ट देख्न सकिन्छ। जब तपाई खुसी र सकारात्मक हुनुहुन्छ, तपाईको सहकर्मीहरूमा पनि सकारात्मक ऊर्जा प्रसारित हुन्छ। यसले समग्र कार्य वातावरणलाई सुधार गर्छ र कामको उत्पादनशीलता बढाउँछ। तपाईको खुसीको ख्याल गर्नुहोस्। तपाईले आफूलाई खुसी राख्नुभयो भने तपाईको वरपरका मानिसहरूमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। तपाईको खुसीले अरूलाई प्रेरित गर्न र उनीहरूलाई पनि खुसी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईको जीवनको उद्देश्य के हो? यो प्रश्नले तपाईको जीवनको दिशा निर्धारण गर्न मद्दत पुर्याउँछ। धेरैजसो मानिसहरू अरूलाई खुसी बनाउन प्रयास गर्छन्, तर यस क्रममा आफ्नो खुसी र उद्देश्यलाई बिर्सन्छन्। जब तपाई आफ्नो जीवनको उद्देश्य स्पष्ट बनाउनुहुन्छ, तपाईले आफ्ना निर्णयहरूमा दृढता र आत्मविश्वास अनुभव गर्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईको उद्देश्य व्यक्तिगत विकास र सन्तुष्टि हो भने तपाई आफ्नो समय र ऊर्जा यसमा केन्द्रित गर्न सक्नुहुन्छ। यसले तपाईलाई थप सन्तुलित, सकारात्मक र उत्पादक बनाउँछ। अरूलाई खुसी बनाउनुभन्दा पहिले आफ्नै खुसी र उद्देश्यलाई प्राथमिकता दिनुहोस्। तपाईले आफ्ना लक्ष्यहरू निर्धारण गर्नुहोस् र तिनीहरूलाई प्राप्त गर्न योजना बनाउनुहोस्। जीवनको उद्देश्य स्पष्ट हुनु भनेको आफैलाई राम्रोसँग चिन्नु र आफ्ना मूल्यहरू र लक्ष्यहरू बुझ्न सक्नु हो।
जब तपाईले आफ्नो उद्देश्यलाई स्पष्ट बनाउनुहुन्छ, तपाईको जीवनमा थप अर्थ र सन्तुष्टि आउँछ। तसर्थ आफ्नो जीवनको उद्देश्य खोज्नुहोस् र त्यसलाई पूरा गर्न समर्पित हुनुहोस्। यसले तपाईलाई थप खुसी, आत्मविश्वास र सफल बनाउँछ। जीवन अर्थपूर्ण र सन्तुलित बनाउनुहोस्। आफ्नो उद्देश्यलाई प्राथमिकता दिनुहोस् र अरूलाई प्रेरित गर्न सक्ने जीवन जिउनुहोस्। निष्कर्ष, हामीले आज धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौँ। सबैलाई खुसी बनाउन खोज्दा हामी आफै थकित र निराश हुन्छौँ। त्यसैले सबैलाई खुसी बनाउनुभन्दा पहिले आफ्नै खुसीको लागि समय निकाल्नुहोस्। आफ्नो प्राथमिकता र उद्देश्य स्पष्ट बनाउनुहोस्। यो कुरा बुझ्न जरुरी छ कि सबैलाई खुसी बनाउन खोज्दा तपाईँ आफै सकिनुहुन्छ। यसका लागि तपाईँले आफ्नै खुसीलाई प्राथमिकता दिनु जरुरी छ। तपाईँको खुसी नै तपाईँको ऊर्जा र सकारात्मकताको स्रोत हो। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि तपाईँले हाम्रो आगामी भिडियोहरू पनि समयमै हेर्न सक्नुहुनेछ। धन्यवाद।